दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। पछिल्लो समय चीनमा देखा परेको कोरोना भाइरसका कारण नेपालको पर्यटन क्षेत्र प्रभावित हुने देखिएको छ। त्यसो त नेपाल पर्यटकको आगमनमध्ये चीन दोस्रो स्थानमा पर्छ। त्यसैले पनि चीनमा देखिएको कोरोना भाइरसका कारण चीनबाट नेपाल आगमन गर्ने पर्यटकको सङ्ख्यामा कमी आउने देखिएको छ। यसले सन् 2020 मा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्यमा पनि दखल पुर्याउने देखिन्छ। आज हामी विशेष गरी नेपालको पर्यटन क्षेत्रमा कोरोना भाइरसको असर, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र सरकारले कसरी तयारी अघि बढाएको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो एउटा चुनौती नै खडा भयो भिजिट नेपाल 2020 को सन्मुखमै कोरोना भाइरसको कारण पर्यटन क्षेत्र अलिक प्रभावित हुने देखिएको छ। यसलाई मन्त्रालयले कसरी हेरेको छ?
अब आजको अवस्थामा आइपुग्दाखेरि हामी एक किसिमको नेपालको जुन पर्यटन क्षेत्रको दोस्रो बजारको रूपमा लिएको चिनिया बजारमा बजार अब कसरी प्रभावित हुन्छ भन्नेतर्फ चाहिँ हामी सचेततापूर्वक यसको निहालिरहेका छौँ। त्यसपछि गएर अर्को चाहिँ मन्त्रालयले अहिले तत्कालको लागि भनेको त्यो कोरोना भाइरसबाट नेपालमा अहिलेको उसमा चाहिँ सङ्क्रमणलाई कसरी न्यूनीकरण गर्ने र त्यसलाई चाहिँ कसरी हामी आइसोलेट गर्ने भन्नेतर्फ पनि अलिकति ध्यान दिइरहेका छौँ। त्यही हुनाले अहिले हामीले एउटा अन्तर्निकायगत विभिन्न निकायहरूलाई र हामीसँग सरोकार राख्ने, पर्यटनसँग सरोकार राख्ने व्यावसायिक संस्था प्रतिनिधिहरूलाई उहाँहरूलाई पनि त्यो विषयमा अलिकति एवेयर गरेर अब हामीले अलिकति स्टेप बाई स्टेप जानुपर्छ है भन्ने छौँ, उसमा छौँ। अर्को चाहिँ के हो भने जुन कोरोना भाइरसको जुन विश्वव्यापी उसमा ह्याभक क्रिएट भएको छ नि अलिकति चाहिने भन्दा बढी, त्यसलाई चाहिँ यो एक किसिमको भन्ने हो भने इन्फ्लुएन्जै हो, एक सिजनल इन्फ्लुएन्जै हो। त्यस्ता इन्फ्लुएन्जा त हामी विभिन्न उसमा चाहिँ भोग्दै आएका हौँ। त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यो ह्युमन क्राईबाट भनौँ न, यो त्रासदित मानसिकताबाट कसरी कम गर्ने भन्ने छ। किनकि नेपालमा अहिलेसम्म उसमा चाहिँ परीक्षणबाट पुष्टि भएको एकजना, त्योबाट पनि ह्युमन टु ह्युमन ट्रान्समिट भएको छैन, कन्टामिनेसन भएको छैन, त्यो सरेको अवस्था पनि छैन। भनेपछि नेपालमा अहिलेको उसमा पनि पर्यटनमा यहीभित्र भइरहेको हाम्रो अहिले चलिरहेको उसमा पनि अलिकति फरक पार्छ कि भन्ने हुनाले यसलाई हाम्रो चाहिँ के हो भने यो जुन किसिमको हल्ला छ, जुन किसिमको त्राहिमाम छ, त्यसलाई चाहिँ अब कसरी कम गर्ने, एक किसिमले त्यो मानसिक रूपमा हामी कसरी सचेत हुने, किनकि हामी आत्तिएर तर्सेर भन्ने हुँदैन।
यो
एउटा सिजनल इन्फ्लुएन्जा उसमा चाहिँ टाइम टु टाइम उसमा त हुन्छ, तर मात्र के हो भने यो नयाँ किसिमको भाइरस भयो भने यो कसरी सर्छ, कसरी चाहिँ डेभलप भयो भन्ने कुरा एउटा वैज्ञानिक रूपमा चाहिँ अनुसन्धान हुन बाँकी भएको कारणले गर्दा त्यो एउटा ऊ पाटोमा भयो। नेपालमा पनि विभिन्न जस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एक किसिमको एउटा लिडै गरेर अहिले ऊ चाहिँ यसलाई यो प्रति सचेततापूर्वक कार्यक्रम गरिरहेछ। अब हामी चाहिँ एउटा पर्यटन मन्त्रालयसँग सम्बन्धित भएको कारणले अब हामी कसरी जाने हो त? अब चाहिँ साँच्चैकै अब हामीलाई चाहिँ एउटा के हो भने पर्यटकको सङ्ख्या टाउको गर्नु मात्रै ठुलो कुरा होइन। हामी सुरक्षित पर्यटन कसरी व्यवस्थित गर्न सक्छौँ, सुरक्षित पर्यटनलाई हामीले कसरी चाहिँ आश्वस्त तुल्याउन सक्छौँ। यो त हामी चिनिया बजार मात्रै छैनौँ कि संसारभरिका पर्यटकहरू हामी त चिनसँग जोडिएको भएको कारणले त्यही किसिमको त्राहिमामबाट आउने हो भने हामीले फेरि त्यही अरू बजार पनि गुमाउँछौँ भने चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने तरिकाले स्टेप बाई स्टेप यसलाई चाहिँ हामी अलिकति सतर्कतापूर्वक निहालेर अगाडि बढिरहेका छौँ। र अहिले पनि के हो भने सबै चिनको सबै क्षेत्र त प्रभावित त होइन, सर्टेन एरिया चाहिँ जुन लकडाउन नै भएको छ त्यो ठाउँ बाहेकको अरू ठाउँ त अब अहिले पनि बजार त ओपन नै छ। मात्रै के हो भने एक किसिमको मानसिक सन्तास, एक किसिमको त्यो अझै बढ्दै गयो भने भोलिको दिनमा हाम्रो पर्यटन मात्र होइन कि अन्य क्षेत्र पनि इफेक्ट गर्छ। त्यही हुनाले यस
त्यो समग्र स्वास्थ्यकै दृष्टिकोणबाट त्यो त हानिकारक नै हुन्छ।
स्वास्थ्य सँगसँगै इकोनोमीसँग लिङ्क हुन्छ, अन्य क्षेत्रसँग लिङ्क हुन्छ। त्यही हुनाले हामीले यसलाई चाहिँ कसरी हुन्छ अब यसलाई चाहिँ त्यो एउटा त्राहिमाम अवस्थालाई चाहिँ हामीले कसरी न्युट्रलाइज गर्दै जाने र त्यो उसबाट चाहिँ हामी त्यो सङ्क्रमणबाट कसरी बच्ने, कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्नेतर्फ पनि हामी ध्यान दिनुपर्ने अवस्था छ। हामी एउटा सतर्कतापूर्वक अगाडि बढ्नु पनि पर्छ। अर्को चाहिँ हामीले यो जुन किसिमको ह्युमन क्राइसिस देखिएको छ त्यसलाई पनि हामी न्यूनीकरण गर्नुपर्ने अवस्था पनि देखिएको छ।
त्यो त्रासदीपूर्ण वातावरणलाई चाहिँ घटाउनको लागि मन्त्रालयले के कस्तो कदमहरू अगाडि चालेको छ? एउटा त कसरी सचेत हुने, रोग लाग्नैबाट कसरी जोगिने भन्ने कुराहरू भयो।
हजुर,
अर्को पक्ष त्यो लाग्छ कि भन्ने त्रासबाटै गुज्रिरहेको एउटा समाजलाई चाहिँ होइन, यो हाम्रो नियन्त्रणमा अथवा यो त्यति ठुलो भयानक रूपमा यसलाई हेरिनु हुँदैन भन्ने हिसाबले चाहिँ यो तयारी चाहिँ कसरी गर्नुभएको, के सचेतनाहरू फैलाउने?
अब यहाँ मैले दुई तिनवटा उदाहरण दिउँ। केही समय अघि स्वास्थ्य मन्त्रालयले त्यो कोरोना भाइरस टेस्ट गर्नलाई एक दिनमै 50वटा किट चाहिँ गयो भन्थ्यो। यहाँ चाहिँ हाच्छिउँ आउने बित्तिकै ल कोरोना भाइरस लाग्यो भने दौडिने भयो क्या। त्यसको चाहिँ ट्राभल हिस्ट्री थाहा नभइकन त्यो सर्टेन भनौँ न त्यो चिनको त्यो जुन वुहान सहरकोबाट आएका त्यो व्यक्तिहरूबाट चाहिँ नभइकन नसर्ने नभइकन यो यहीँ आफै उत्पन्न भएर त लाग्ने त होइन, काहीँ न काहीँबाट यो चाहिँ ट्रान्समिटेड डिजिज भयो हुनाले त्यही अनुसारले सर्दै पनि आउनुपर्ने हुन्छ, अर्को आउनुपर्छ। त्यसको लागि चाहिँ के हो भने हामीले अन्तर्राष्ट्रिय नाकाहरू विशेष गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि गएर स्थल मार्गहरूमा पनि अहिले चाहिँ अब टेम्परेचरहरूको परीक्षण गर्ने, केही बिरामीहरू छ भने त्यो आइसोलेट गरेर त्यो ट्रिटमेन्टको लागि चाहिँ उ गर्ने, त्यस राख्ने, छुट्याउने, त्यसपछि गएर ऊ चाहिँ केही सर्टेन हस्पिटलहरूमा चाहिँ सर्टेन त्यो ट्रिटमेन्टको लागि विशेष त्यो क्वारेन्टाइन रुमहरूको व्यवस्था गर्ने भनेपछि त्यसरी एक किसिमको भइहाल्यो भने अन्त चाहिँ त्यो चाहिँ ऊ चाहिँ मास ट्रान्समिसन नहोस् भनेर सर्टेन त्यो चाहिँ क्राइटेरिया अप्नाइएको छ। अब यसको अर्थ के हो भने अब कहिलेकाहीँ कुरा आउँछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सबै अब ठाउँका पर्यटकहरूलाई त्यसको चेक गरेन भन्ने हुन्छ क्या। अब हामीले त के हो भने स्याम्प्लिफाई त्यो सर्टेन ठाउँ जहाँ चाहिँ ऊ चाहिँ प्रभाव छ त्योबाट आएको पर्यटकहरूलाई बढी ध्यान दिन्छ। अब अन्य ठाउँको उसमा चाहिँ अहिले चाहिँ लिन थालिएको छ। अब ऊ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो कुरा चाहिँ बढी टेम्परेचरहरू लिन थालिएको छ। त्यो चाहिँ कतिपय त्यो उसमै जडान भएको छ, के अरे त्यो वाकवेमै वाक थ्रुमै जडान भएको हुनाले कतिले थाहा पनि पाउँदैनन् होइन। अब त्यसमा त्यसको मोनिटरिङ चाहिँ गरिरहेको छ। तर मान्छेलाई के हुन्छ भने अब सबै आएको जति सबैलाई त्यो चाहिँ हेर्न थाल्यो भने फेरि त्यो अर्को ह्याभक क्रिएट हुन्छ। तर के हो भने त्यो हाम्रो चाहिँ जस्तो कि डेस्टिनेसनबाट जुन डेस्टिनेसनबाट चाहिँ निस्किएको छ त्योसँग लिङ्केज अरू डेस्टिनेसनबाट आएको ऊ चाहिँ उसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि गएर अन्य ठाउँमा सस्पेक्टेड उस केसेसहरू छ भने अन्य ठाउँबाट आएका पर्यटकहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यही हुनाले सर्टेन पार्टमा आइसोलेट गर्ने, अब भयोभरको सबैलाई आइसोलेट गरेर फेरि उ गरेर त्यसमा चाहिँ गएर सबैलाई चाहिँ हस्पिटल लान थाल्यो भने फेरि अर्को ह्याभक क्रिएट हुन्छ। त्यही हुनाले हामी के भन्छ सतर्कतापूर्वक त्यो प्रत्येक उसलाई चाहिँ त्यसलाई चाहिँ निहाल्ने हो उसमा चाहिँ गरिरहेछौँ। अब इभन त्यसमा चाहिँ त्यति ठुलो ऊ पनि छैन। जस्तै कि अब हामीले जुन चाइनाबाट नेपाल आउनुहुन्छ जति पनि उसमा त्यो सुरुमै त्यो चाइनाको त्यो उसमा त्यहाँ उहाँहरूले त्यो बोर्ड गर्ने बेलामा त्यो टेस्ट गरेर मात्रै पठाउनुहुन्छ, नत्र भने त्यो अलिकति बढी टेम्परेचर बढी देखियो भने कुनै पनि फ्लूहरू देखियो, कुनै पनि उसमा चाहिँ अरू सर्टेन पार्टको डिजिज देखियो भने त्यहीँबाट अफलोड भइहाल्छ क्या। भनेपछि त्यो बिन्दुबाट पनि त्यतिकै ऊ भइरहेछ, किनकि यो हामीभन्दा पनि बढी चाहिँ हाम्रो मित्र राष्ट्र चिन चाहिँ बढी त्यसमा सतर्क भएर लागिरहेको अवस्था भएको कारणले गर्दा त्यो बिन्दुबाट आउने अवस्था पनि कम छ भने हाम्रो बिन्दुले पनि अब के गरिरहेको छ भने हाम्रो ठाउँ ठाउँमा पोइन्टमा चाहिँ त्यो किसिमको सर्टेन चाहिँ आइसोलेसन गर्ने, त्यसमा चाहिँ उ गर्ने चाहिँ अब त्यसको भाइरसको ट्रिटमेन्ट नभए पनि अब अहिले नयाँ अब डेभलप हुने क्रममा पनि होला सायद त्यसमा चाहिँ होइन। त्यो एउटा यसलाई चाहिँ के हो भने त्यो जुन किसिमको जुन ह्युमन क्राइसिस छ त्यसलाई चाहिँ अलिक कम गर्ने, अलिकति त्यसलाई व्यवस्थित गर्ने, अलिकति त्यो के हो भने मान्छे सहज उसमा पनि जानु पऱ्यो नि। किनकि 1 करोड 30 लाख जनसङ्ख्या भएको सहरमा 5-7 हजारको भाइरसको उसमा चाहिँ सङ्क्रमण हो अहिले पनि हेर्दाखेरि, त्यो चिनको अवस्था हेर्दाखेरि भनेपछि त्यो पर्सेन्टेजमा हेर्ने हो भने त्यो धेरै कम हो। तर के हो भने त्यसले पार्ने प्रभाव चाहिँ लङ टर्ममा चाहिँ ह्युमन त्यो जुन ह्युमन सिभिलाइजेसनमा फरक पार्ने हुनाले त्यसलाई चाहिँ बढी सतर्कपूर्वक हेरे हो।
एकदमै न्यून हो,
र हामीले पनि त्यसलाई चाहिँ के हो भने त्यसलाई चाहिँ त्यति धेरै नेग्लिजेन्स गरेर होइन, त्यसो त्यो डेथ रेट पनि कम रहेछ अरू भने त्यो नेग्लिजेन्स गर्न खोजे होइन कि डिजिज नै हो।
डिजिज नै हो होइन।
त्यसलाई के हो भने हामीले काहीँ न काहीँ फाइट ब्याक गर्नै पर्छ त्यो विभिन्न उसबाट तहबाट क्या।
जस्तो हाम्रो हवाई सेवाको प्रवेश बिन्दु टिआइएमा त हामीले त्यो स्क्यानिङ गर्ने, बडी टेम्परेचर हेर्ने कुराहरू गयौँ। कतिपय हाम्रो ल्यान्डबाट पनि पर्यटकहरू आइरहनु भएको हुन्छ र अर्को यहीँ एक्जिस्ट हुनुभएको चिनबाट आउनुभयो, उहाँ देखिएमा अथवा भित्र हामीले चेक गर्दा फेला परेन त्यो यहीँ घुम्दै गर्दा पनि त्यस्तो चिनिया नागरिकहरूलाई अलिकति विशेष चासो दिने, अनुगमन गर्ने, नियमन गर्ने त्यस्तो किसिमको केही छ उहाँहरूलाई?
त्यसरी कुनै देशको नागरिक लक्षित किसिमले गर्ने भन्दा पनि के हो भने त्यो ओरिजिनबाट त्यो ट्राभल हिस्ट्री जहाँबाट ओरिजिन भएको छ त्यसमा मात्रै हेर्नुपर्ने हुन्छ।
त्यो
किनकि हामीले त्यो कुनै व्यक्ति, कुनै समुदाय, कुनै देशप्रति भनेर लक्षित गरेर भन्ने भन्दा पनि के हो भने त्यो ठाउँमा ट्राभल कसले गरिरहेको छ त्यो एरियामा सर्टेन उसमा चाहिँ यो गएको एक महिनाभित्रमा को को ट्राभल गरिरहेको छ त्यसमा चाहिँ त्योसम्मको हिस्ट्री राख्ने हो। अब मान्छेलाई के हुन्छ भने सचेतता कतिसम्म बढाएको छ भने त्यो हाच्छिउँ आउँदा पनि मान्छे टेस्ट गर्न दौडिन्छन् कि, त्यो हुनाले त्यो अहिलेको जस्तो पहिला रोग लुकाएर लुकाउने रोग पनि होइन। त्यो हुनाले मान्छेले के हो भने अहिले त्यसरी त्यो एकदम सुसुप्त रूपमा ऊ चाहिँ फैलिहाल्छ भन्ने अवस्था चाहिँ होइन। किनकि प्रवेश बिन्दु त्यहीँ पनि चेक भइरहेछ, क्वारेन्टाइन त्यहीँबाट नै आइसोलेट गरेर आएको छ भने चाहिँ केही सर्टेन पार्टमा चाहिँ नेपालमा आएर देख्यो भने हामी यहीँ पनि आइसोलेट गर्नलाई भनेका छौँ। जस्तै कि हामीले प्रत्येक होटललाई चाहिँ आफ्नो उसमा होटलमा इन्फर्मेसनमा उसमा चाहिँ एउटा सर्टेन उसमा चाहिँ लेखेर राख्नुहोस् भनेका छौँ। लेखेर चाहिँ हामीले अब इङ्ग्लिसमा लेख्ने तरिकाहरू पनि यसरी राख्नुहोस् भनेका छौँ, त्यसपछि चाइनिज भाषामा पनि राख्नुहोस् भनेका छौँ। त्यसपछि गएर होटलमा भयो, होटलमा देखियो भने तपाईँले त्यही अनुसारले अगाडि बढ्नुहोस् भने होटल सङ्घलाई भनेका छौँ। कोही ट्रेकिङमा गइरहनु भएको छ, ट्रेकिङमा छ भने ट्रेकिङ एजेन्ट एसोसिएसन हामी टानलाई भनेका छौँ। कोही ट्राभलमा हुनुहुन्छ, ट्राभल एजेन्टसँग सम्बन्धित सबै एजेन्टहरूलाई हामीले भनिसकेका छौँ। त्यो ट्राभलमा काहीँ रेस्टुरेन्टमा काहीँ केही छ भने प्रत्येक तत्तको त्यो व्यावसायिक सङ्गठनहरूलाई पनि हामीले रिक्वेस्ट गरिसकेका छौँ र उहाँहरू हामी चाहिँ निरन्तर रूपमा सम्पर्क भएको हुनाले त्यसमा चाहिँ के हो भने कुनै पनि त्यस्तो सस्पेक्टेड भयो भने उहाँहरूलाई ट्रिटमेन्टको लागि विशेष व्यवस्था गर्ने भनेर त्यो तयारी अवस्थामा छौँ। त्यसको लागि मन्त्रालयबाट पनि एकजना सहसचिव तोकिनु भएको छ, हाम्रो घनश्याम उपाध्याय सर हुनुहुन्छ, उहाँ मन्त्रालयबाट फोकल पर्सन तोकिनु भएको छ। पर्यटन बोर्डको उसमा सिइओ पनि उहाँ त्यहाँ तोकिनु भएको छ। त्यसपछि गएर अहिले हाम्रो चाहिँ पर्यटन विभागको महानिर्देशक पनि त्यसको लागि तोकिनु भएको छ। उहाँहरूले कुनै पनि उसमा चाहिँ भयो भने इमिडिएटली त्यसको रेस्क्यु गर्ने, त्यसको ऊ चाहिँ रेस्क्यु गर्ने, त्यसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ स्वास्थ्य सुरक्षाप्रति आश्वस्त तुल्याउने किसिमले एक किसिमले मेकानिजम पनि तयार भएको छ। यो चाहिँ के हो भने हामीले कुनै पनि साना साना उसले इन्सिडेन्टले हाम्रो चाहिँ टोटल इकोनोमीमा पनि फरक पर्ने गरी चाहिँ त्यो प्रभाव नपरोस् भनेर त्यो किसिमले गरिरहेका छौँ। सर्टेन पार्टमा कहिलेकाहीँ भनौँ न, कहिले डेङ्गुको कुरा आयो, कहिले चाहिँ स्वाइन फ्लूको कुरा आयो, कहिले मर्सको कुरा आयो, कहिले सार्सको कुरा आयो, कहिले नेपालमै नदेखिए पनि अरू के अरे अफ्रिकाको इबोलाको कुरा आयो होइन। तर त्यो के हो भने यसले बेला न बेला त्यसको प्रभाव न्यूनीकरण भयो होइन, तै न्यूनीकरण थियो, तैपनि के हो भने त्यसले काहीँ न काहीँ हाम्रो ऊ चाहिँ मार्केटमा चाहिँ ह्याम्पर गरिरह्यो भनेपछि अब के हो भने सरकारले पनि सचेततापूर्वक, व्यवसायले पनि सचेततापूर्वक व्यवसाय पनि चलाउनु पर्यो र त्यसपछि स्वास्थ्य सुरक्षाप्रति खेलवाड पनि गर्नु भएन, जोखिमपूर्ण किसिमले व्यवसाय पनि गर्नु भएन, तर सुरक्षित व्यवसाय गर्नको लागि, सुरक्षित त्यो हाम्रो चाहिँ पर्यटनको प्रवर्धनको लागि चाहिँ हामी आफू चाहिँ अगाडि बढ्नै पर्छ, नत्र भने त्यसको उपाय नै छैन।
यति भन्दै गर्दाखेरि पनि जस्तो इबोला भाइरसहरू, अन्य अन्य भाइरसहरू अलि अलि टाढाका मुलुक, गन्तव्य मुलुकका थिए, तर चीन चाहिँ हाम्रो छिमेकी मुलुक, चीनबाट नेपाल आउने पर्यटकको हिस्सा पनि दोस्रो स्थानमा छ। अलि त्यो हेर्दाखेरि चाहिँ अलिकति सिधै जोडिएको देखियो। अहिले यो कोरोना भाइरसकै कारण पनि चीनबाट आउने पर्यटकको सङ्ख्यामा कहीँ न कहीँ कमी त आइ नै हाल्छ। यो कमीलाई पूर्ति गर्न अथवा यो कोरोना भाइरस पूर्णतया नियन्त्रणमा नआउँदासम्म हाम्रो पर्यटन क्षेत्र चीनबाट आउने पर्यटकहरूको आगमन चाहिँ सहज अथवा पहिलाको जस्तै पूर्व अवस्थामा नफर्किँदासम्म अरू प्रवर्धनका कामहरू अन्य मुलुकहरूमा अलिकति केन्द्रित गर्ने त्यतातिर मन्त्रालय गएको छ।
अब अहिले त हामी काहीँ न काहीँ त त्यो अल्टरनेटिभ स्ट्राटेजी त ल्याउनै पर्छ हामीले, किनकि आजको दिनमा जुन विशेष यो समय भनेको चिनिया नयाँ वर्षको बिदा पर्यटनमा जाने घुम्न जानेहरूको ठुलो चहलपहल हुने बेला हो। यही बेलामा हामीसँग चाहिँ सेटब्याक भयो, केही सर्टेन पार्टमा चाहिँ हामी पछि पऱ्यौँ। तर यसको चाहिँ के हो भने परिपूर्ति यही आजकै दिन, आजकै त्यही व्यक्ति, त्यही समय, त्यही मान्छे त्यो फेरि फर्केर आउँदैन भने चाहिँ अब हामीले के हो भने अब हाम्रो त सर्टेन पार्ट अब 365 दिनमा त हामी त केही अब 30-40 दिन त गुजारिसक्यौँ होइन, गुजार्ने अवस्थामा आइसक्यौँ भने चाहिँ अबको बाँकी 300 दिनमा कसरी जाने भन्ने एउटा नयाँ उसमा त जानै पर्ने हुन्छ। एउटा यसको चाहिँ के हो भने पर्यटन प्रवर्धनका अन्य पाटोहरू, अर्को चाहिँ हामीले टुरिज्म प्रडक्टहरूलाई कसरी मार्केटिङ गर्ने, कसरी ब्रान्डिङ गर्ने र न्यू टुरिज्म प्रडक्टहरू कसरी ऊ चाहिँ प्रडक्ट नै डेभलप गर्ने भन्ने उसमा पनि जानुपर्ने अवस्था छ। त्यही हुनाले अहिले क्रमशः पर्यटन बोर्डले पनि विशेष कार्यक्रमहरू ल्याउँदैछ। त्यसपछि गएर हामी मन्त्रालय अन्तर्गत पनि विभिन्न उसले चाहिँ हामीले आफूले सक्दोसम्म चाहिँ एउटा कोअर्डिनेसन गर्ने पाटोमा, त्यसपछि व्यवसायहरूलाई उत्साहित गर्ने पाटोमा कुनै पनि आपतकालीन अवस्था आइलाग्यो मन्त्रालयले त्यसको लिड रोल लिइरहेको अवस्था छ। त्यसपछि हामी अब अहिले मान्य मन्त्रीज्यू आफै चाहिँ त्यो यो यस्तो विषयमा चाहिँ आफै अगाडि सरेर कोअर्डिनेसन गर्ने, त्यसपछि प्रत्येकसँग पर्सन टु पर्सन चाहिँ त्यो लिङ्कअप कायम गरेर उहाँहरूसँग चाहिँ छलफल पनि गरिरहनु भएको छ। हाम्रो मन्त्रालयको होल टिम पनि एक किसिमले भन्ने हो भने यसको सेटब्याक भएपछि अब कसरी जाने भन्ने किसिममा अगाडि छलफल बढाउँदैछौँ। र यसलाई चाहिँ के हो भने फेरि यो चाहिँ यो वर्ष हामी भिजिट 2020 मात्रै होइन, 2020मा 20 लाख मात्रै हाम्रो ऊ चाहिँ त होइन। अब हामीले यसलाई बेस इयर मानेर हामी चाहिँ पर्यटन दशक मनाउने अभियानमा छौँ भनेपछि अब एक दशकभित्रमा चाहिँ अब यस्ता त फेरि अर्को फेरि सङ्क्रमण आउला, अर्को कुनै पनि डिजास्टर आउला, त्यसमा पनि त हामी त अगाडि बढ्नु पऱ्यो। हामी नै 2015को डिजास्टरबाट त त्यतिखेर हेर्ने हो भने त यो नेपाल त खतमै भयो, ध्वस्तै भयो, पर्यटन त छैन, जिरो जस्तो भएको थियो। तर हामी आज त्यो चार वर्षको पिरियडमा आज उठेर आउँदाखेरि हामीले कतिपय कुराहरू त्यतिखेर बिर्स्यौँ होला, तैपनि के भयो भने त्यो स्ट्रगल त कसैले बिर्सेको छैन। त्यो बेसबाट यहाँसम्म आएको छ भने चाहिँ यस्तो समस्याहरू फेरि भोलि पर्सि पनि आउन सक्छन्। भनेपछि त्यस्ता कुनै पनि इन्सिडेन्ट भयो, त्यस्ता कुनै घटना घटे, कुनै पनि त्यस्ता चाहिँ नयाँ रोगहरू आउटब्रेक भयो, कुनै त्यस्तो भयो भने त्यसलाई कसरी अब भोलिको दिनमा पनि जानुपर्ने हुन्छ भने चाहिँ हामीले त प्रत्येक स्टेपमा हामीले चुनौतीपूर्ण चुनौतीहरूलाई सामना गरेर अब अहिलेको हाम्रो चाहिँ ऊ चाहिँ जुन लक्ष्य छ त्यसलाई त छोड्न भएन। भनेपछि हाम्रो बजारहरू चेन्ज हुन सक्लान्, हाम्रो चाहिँ प्रडक्टहरू चेन्ज हुन सक्लान्, हाम्रा चाहिँ ऊ चाहिँ के अरे मार्केटिङको स्टाइलहरू फरक हुन सक्ला, हाम्रो चाहिँ ऊ चाहिँ जति पनि सर्भिस प्रोभाइडरहरू छ उनीहरूले सर्भिस दिनेको त्यो स्ट्रक्चरहरू फरक हुन सक्ला, तर काहीँ न काहीँ हामीले फेरि त्यसलाई चाहिँ सस्टेन त गराउनै पर्छ। त्यही अनुसार अगाडि
भनेपछि मन्त्रालय पर्यटन क्षेत्रलाई पुरै रिभाइज गर्ने तरिकाले अगाडि बढेको छ। किन भन्दा मैले यो जस्तो यो भाइरसको कारणहरू अन्य डिजास्टरहरूको कुरा गरिरहँदाखेरि हामी 15बाट यता आउँदाखेरि 15-16मा आउँदा पर्यटन आगमनको सङ्ख्या हत्तै बढेको थियो, त्यो रेट अफ इन्क्रिजिङ पनि थियो। त्यस यता फेरि केही प्रवक्ताज्यू घट्दै आएको तथ्याङ्कले देखाएको छ। अहिले आउँदाखेरि त हामीले झन्डै 14 लाख पर्यटक आगमन हुन्छ भन्ने अपेक्षा गर्दै गर्दाखेरि 12 लाख पनि कट्न नसकेको स्थिति छ। यो त अलिक चुनौतीपूर्ण नै भयो नि हाम्रो लागि। एकातिर केही डिजास्टर हुने, अर्कोतिर स्वाभाविक रूपमा कम हुँदै जाने।
अब एउटा चाहिँ के हो भने हामीले आजको दिनमा पनि भारतीय पर्यटकलाई पर्यटक नमानिरहेको अवस्थाको कारणले त्यो बिग्रिया हो। हामीले साँच्चै भन्नुहुन्छ भने भारत पहिलो बजार हो नेपालको, त्यसपछि मात्रै अनि अमेरिका, चीन, त्यसपछि दोस्रो तेस्रोमा आउँछ अहिलेको अवस्था हेर्दाखेरि। किनकि भारतीय पर्यटकले जुन किसिमको जुन प्रभाव छ नेपालमा त्यो नदेखिने प्रभाव छ क्या, त्यो हाम्रो चाहिँ ठुलो प्रभाव छ। हामी प्रति वर्ष 12देखि 15 लाख त भारतीय पर्यटकहरू मात्रै आउँछन्। अब 2 दिन 3 दिन भन्दा बढी बस्ने जो पनि त पर्यटकको परिभाषाभित्र राख्ने हो भने अझ त्यो सङ्ख्या बढेर जान्छ। भनेपछि अझ हामीले त्यो ऊ चाहिँ क्रस बोर्डर त्यो ऊ चाहिँ उसको त हामीले हिसाबै गरेका छैनौँ। त्यो हिसाबले हामीले मात्रै के गरिरहेछौँ भने आजको दिनमा पनि नेपालमा व्यक्तिगत कामले आएकालाई पनि पर्यटक मानिरहेको छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो ऊ चाहिँ प्लेनबाट चढेर आएकालाई मात्रै पर्यटक मानेको कारणले गर्दा आज हामी यो सङ्ख्यामा पनि उभा हो। त्यही हुनाले अब हामी चाहिँ के हो भने सङ्ख्या स्ट्राटेजी पोइन्ट हो, सङ्ख्या भनेको स्ट्राटेजी मात्रै हो। यति भनेर एक किसिमको हौसला प्रदान गर्ने, हामीले खोजेको त गुणस्तरीय पर्यटन हो। त्यसपछि गएर यो चाहिँ लङ टर्मसम्म त्यसको चाहिँ यो चाहिँ के भन्छ सस्टेनेबल टुरिज्म खोजे हो। त्यसपछि गएर टुरिज्मले काहीँ न काहीँ नेपालको इकोनोमीमा सपोर्ट गर्नुपर्छ, किनकि हामी औद्योगिकरणमा अन्य देशसँग चाहिँ त्यति धेरै उसमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्नेमा हामीसँग प्रतिस्पर्धा गर्न नसक्ने विषय भनेको पर्यटन हो। त्यही हुनाले हाम्रो जुन सम्भाव्यता छ, जुन किसिममा हामी चाहिँ एकदम राम्रो पोजिसनमा छौँ, त्यही पोजिसनलाई हामी किन सेल नगर्ने भन्ने किसिमले भन्ने भने पर्यटनलाई हामीले त्यो ढङ्गले लानुपर्ने हुन्छ। सङ्ख्या त एउटा गणना गर्ने, त्यो कुनै कहिलेकाहीँ अब हामीले सामान्य उसमा अर्कै कामले आएकालाई पनि पर्यटक मानेका छौँ, त्यो हिसाबले हो। तर एउटा सर्वेले के देखाएको छ भने भारतीय पर्यटकहरूको सन्दर्भमा चाहिँ 4-5 दिनको बसाइ त्यसपछि गएर 17-18 हजार आइसीको दरमा खर्च गर्ने जुन रेसियो दिएको छ, जुन रेसियो चाहिँ हामीले ओभरअल पर्यटनमा जुन हामीले निकालेका छौँ $45 कहिले कहिले $54सम्म छ रेट फ्ल्याक्चुएसनले गर्दाखेरि। ल $54 भने पनि त्यति डलरको हिसाब चाहिँ भारतीय पर्यटकले आजको दिनमा पनि खर्च गरिरहेको छ नेपालमा आएर।
यो कोरोना भाइरसको प्रभाव छिटो अन्त्य होस् हाम्रो कामना छ र समग्र नेपालको पर्यटन क्षेत्र विगतमा जस्तै जुन सुचारू थियो त्यही अनुसार अगाडि बढोस् र हामीले 20 र 30को 20देखि 30को दशकलाई पर्यटन दशकको रूपमा पनि अघि सारेको छ सरकारले, त्यसको सफलतातर्फ पनि अगाडि बढोस्। यो विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।